नमस्ते दर्शकवृन्द, म फेरि अर्जुन बस्नेत तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मैले अर्को ट्राभलको एउटा भिडियो यहाँ चाहिँ भिडियो सुट गर्ने तर्खरमा छु। यो चाहिँ अहिले म इजरायलको बेन गोरिओंन अन्तर्राष्ट्रिय विमानस्थलमा बोइङ 747 को 400 सिरिजको एल आल विमानबाट चाहिँ म अवतरण गर्ने सुरसारमा छु। म चढेको जहाज अवतरण गर्ने प्रयासमा थियो, तर उता जेरुसलेमपट्टिबाट ल्यान्ड गर्ने तर्खरमा हुँदा पनि तल राडारको सिग्नललाई फलो गर्दै क्याप्टेनले पुनः यो जहाजलाई चाहिँ यता इजरायलको तेल अभिभ सहरभन्दा तेल अभिभ सहर माथि माथिबाट चाहिँ यसलाई चाहिँ पुनः एक राउन्ड लाउने चर्खरमा चाहिँ अगाडि बढ्दैछ। अहिले यो तेल अभिभन्दा हल्का माथिबाट चाहिँ जहाज अहिले मोडिँदैछ। सायद उताबाट पुनः फर्किँदाखेरि याफू, सायद याफू माथि पर्ला। यो चाहिँ देखेको तलको तेल अभिभ हो, सायद याफू पर्न सक्ने भन्ने अनुमान गरेको छु। अब हाम्रो जहाज भूमध्य सागरतर्फ जाँदैछ र अलिकति पर पुगेर चाहिँ यसले डबल लेफ्ट युटर्न लिएर चाहिँ हामी पुनः बेन गोरिओंन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछौँ। यहाँनिर अलिकति हल्का डार्क भयो, यो यतिखेर घाम चाहिँ डुबेको छैन, तर पनि यो प्लेनको छायाले गर्दाखेरि अब यो प्लेनको सानो सिसाको झ्याल त हो, सानो जिउबाट चाहिँ खिच्दाखेरि हल्का त्यस्तो भिजुअल देखियो, तर अहिले उतापट्टि मोडिँदाखेरि राता घाम भएको हुनेछ, किनकि यसमा यो प्लेनको छायाले चाहिँ भिजुअल त्यस्तो भयो। हामीले चाहिँ यो तेल अभिभको याम क्रस गरेर चाहिँ अब अलिकति याम भन्नाले यो तेल अभिभ याम बिच क्रस गरेर चाहिँ हल्का हल्का उता भूमध्य सागरतर्फ जाँदैछौँ र उतापट्टि मोडिसकेर आउँदाखेरि सायद अलिकति भिजुअल राम्रो हुन्छ कि भन्ने आशा गरेको छु। भिजुअल त त्यति राम्रो देखिँदैन, किनकि यो चाहिँ दिउँसो पनि भएन, राति पनि भएन, त्यस कारणले हल्का यसमा नराम्रो देखिने छ भन्ने कुरो मैले महसुस गरेको छु। अब हामी अलिकति पर पुगेर चाहिँ यता मोडिँदैछौँ। लगभग लगभग अब मोडिँदैछौँ र 45 डिग्रीमा पखाटा पुगिसकेको छ। अब 60 हुँदै पुनः यसलाई चाहिँ डबल युटर्न हुनेछ र युटर्न हुँदाखेरि हामी मेरो अनुमानित हो लगभग 1 किलोमिटर 2 किलोमिटर तल टर्न हुँदाखेरि त्यति तलसम्म जान सक्छ होला भन्ने मैले अनुमान गरेको छु। ल हेर्नुहोस्, मैले अघि पनि उता भनेको थिएँ, उतापट्टि अहिले प्लेनको छायाले गर्दा हल्का डार्क देखियो, उतापट्टि घाम राता घाम मात्रै छ, घाम डुबिसकेको तर रातो रातो अवस्थामा छ। त्यस कारणले भिजुअल उतापट्टि चाहिँ राम्रो हुन्छ कि भन्ने अपेक्षा गरेको थिएँ, त्यो पनि नहोला जस्तो भयो, किनकि तल लाइटिङ पनि नभएको र माथिको सूर्यको लाइट पनि नभएको, तलको बिजुलीको लाइट पनि सबै त्यति नदेखिने भएको कारणले गर्दाखेरि भिजुअल चाहिँ थोरै अलिकति थोरै थोरै नराम्रो होला जस्तो भयो। त्यसमा केही छैन, आफ्नो यात्रालाई जे होस् रमाइलो, यात्रा रमाइलो भयो। यसमा क्याप्टेन हुनुहुन्छ रोनी, भनेदेखि सहचालक हुनुहुन्छ याकुब र 16जना एयर क्रू हुनुहुन्छ र डबल डेकरको फ्लाइट हो यो। डबल डेकर 747 सबै प्रायः डबल डेकरकै मोडल, डबल डेकर नै हुन्छ र यसमा चाहिँ बिजनेस क्लास पनि भएको कारणले थोरै इकोनोमिक क्लासमा चाहिँ सिट घटेको हुन सक्ने अनुमानले 300 एबभ नै छन् प्यासेन्जर भन्न सक्छु म। त्यस कारणले अब हामी केही क्षणमा नै हामी चाहिँ यो याफूभन्दा अलिकति तल बातियम नै भन्न सकिन्छ। बातियमबाट चाहिँ हामी यता बेन गोरिओंन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ क्रस भएर जाँदैछौँ। अलिकति माथि याफू अर्थात् तेल अभिभको यामबाट आइदिएको भएदेखि हामी जति पनि बाहिरबाट फरेन वर्करहरू छन् काम गर्ने इजरायलमा आएर बसेका, तिनीहरूको बसोबास भएको स्थान यो सेन्टर बस स्टेसन यहाँ माथिबाट पनि साइड देखिने थियो, तर अलिकति प्लेन तलबाट भइदिएको कारणले त्यो देखाउन म सफल भइनँ। त्यसमा केही छैन, अर्को कुनै ट्राभलमा फेरि अर्कोचोटि भगवान्ले साथ दियो भनेदेखि त्यही माथिबाट भएछ भने म त्यो भिडियो सुट गर्नेछु। अहिले चाहिँ हामी बात्यम र याफूको लगभग लगभग बिचबाट चाहिँ हामी अहिले क्रस गरेर चाहिँ अलिकति चाहिँ सिधा नभएर टेढो आकारले चाहिँ यता घुम्दैछ, किनकि अब यो यसको एयरपोर्ट यसको यसलाई चाहिँ लगभग लगभग यो चाहिँ हाम्रो यो तेल अभिभको बिच भागबाट आउँदाखेरि चाहिँ सिधै पर्थ्यो भनेदेखि यहाँबाट चाहिँ हल्का अलिकति पर गएर सायद यो सिधा हुनेछ। र अहिले यो देखिएको सहर बातियम हो। बातियम र याफूको बिचमा पर्छ होला सायद, यो बातियम जस्तो बातियम नै हो भन्ने महसुस गरेको छु। बातियममा पुग्न त पुगेको छु एकचोटि, तर त्यहाँनिर धेरै घुमघाम मेरो भएको छैन। त्यहाँ मात्र गएको होइन, तर त्यहाँसम्म देख्ने यो बातियम नै हो।
अब हामी एकैछिनमा बेन गोरिओंन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रा गर्ने नै छौँ। यात्रा रमाइलो भयो, तर मलाई बेलायतभन्दा पनि इजरायल राम्रो, इजरायलभन्दा पनि नेपाल नै राम्रो लाग्यो, किनकि आफ्नो जन्मभूमि भनेको नेपाल हो। जननी जन्मभूमि स्वर्ग गइएसी भन्ने एउटा नि कथन नै छ, भनाइ नै छ। अहिले हामी यहाँ चाहिँ एनआरएन नभएर चाहिँ हामी गैर आवासीय हौँ। हामीले नेपालको नागरिकता त्यागेको छैन, हामी बाहिर क्षणिक अवधिको लागि काम गर्न बसेका हौँ। यदि नागरिकता नत्यागेकोलाई चाहिँ गैर आवासीय भनौँ र नागरिकता त्यागिसकेकोलाई चाहिँ एनआरएन भन्दा सुहाउला। अब हामी लुद हुँदै यता एयरपोर्टको नजिक नजिकमा आइसकेका छौँ। यसमा म अवगत गराउँछु, यो बेन गोरिओंन अन्तर्राष्ट्रिय विमानस्थलको 3वटा रनवेमा त्रिकोण आकारमा छ। यो अचम्मको एयरपोर्ट छ। अरूमा चाहिँ प्रायः जसो सिधा सिधा किसिमको 1-2 रनवे भए पनि यसमा चाहिँ त्रिकोणात्मक छ र एउटा चाहिँ प्रायः जसो युद्धरस जहिले पनि युद्ध हुने हुनाले एउटा चाहिँ प्रायः इमर्जेन्सीको लागि गरिन्छ भने दुईवटामा चाहिँ यसमा चाहिँ टेकअफ ल्यान्डिङ गराउँछ। मैले त्यहाँ सेफ्टी स्ट्रक्चरहरूमा या उसो म्यागजिनमा पनि भेटेको थिएँ, त्यहीँबाट थाहा भयो। अब यसमा हामी भित्र एयरपोर्टको कम्पाउन्डभित्र लगभग गई इन्ट्री भइसकेका छौँ। अब 1-2 सेकेन्डमा हाम्रो प्लेन ल्यान्ड हुँदैछ। मेरो विचारमा अब ल्यान्ड हुन हुन आँट्यो। पछाडि 1 2 3 1 2 3 4 5 6 8 9 10 टायरले छोइसक्यो जमिनमा, लगभग त्यस्तै महसुस गरेको छु। अहिले छोएको छैन, अहिले चाहिँ छोयो। जय शम्भु। अब क्रमशः अगाडि रूपमा गएर अन्तिममा गएर अगाडिको भागले चाहिँ छुनेछ जमिनमा। र अहिले हामी यसमा रनवे नम्बर यो उत्तरपट्टिको रनवेबाट चाहिँ हामी अहिले सायद उत्तरपट्टिको रनवेबाट चाहिँ ल्यान्ड गर्दैछौँ। यसबाट चाहिँ तलको त्यो टर्मिनल बिल्डिङ 3 1 2 3 गरी तिनवटा टर्मिनल बिल्डिङ छ यसमा, प्यासेन्जर डिपार्चर र अराइभलको लागि भनेदेखि यसमा ह्याङ्गरहरू पनि छ। यहाँनिर चाहिँ फ्लाइटको A check, B check, C check, D check सबै किसिमको चेकको यहाँ मेन्टेनेन्स हुन्छ। त्यस कारणले अब यसमा काम गर्ने, एयरपोर्टमा काम गर्नुभएको महानुभावहरूले, हाम्रो साथीहरूले बुझ्नुहुन्छ सी चेक भनेको के हो, डी चेक भनेको के हो, ए चेक भनेको के हो भन्ने कुरो सबै बुझ्नुहुन्छ। यहाँ ठुल्ठुलो ह्याङ्गरहरू पनि छ यो बेन गोरिओंन एयरपोर्टमा। यहाँ चाहिँ प्रायः बाहिरकै जहाजहरू मेन्टेनेन्सको लागि आउँछन्, सी चेकको लागि आउँछन्।
נוסעים נכבדים, ברוכים הבאים לישראל. זה עתה נחתנו בנמל התעופה בן גוריון.
जहिले पनि व्यस्त एयरपोर्ट अन्तर्गत नै परिन्छ यो पनि।
אנא שבו במקומותיכם כל עוד השלט המורה להדק חגורות מואר.
र अब हाम्रो यो ट्याक्सी वेबाट हाम्रो जहाज, हाम्रा यात्रुहरू हामीसँग हुनुहुन्छ।
הנכם מתבקשים לנהוג משנה זהירות בזמן פתיחת תאי האחסון מעל לראשיכם על מנת למנוע נפילת חפצים.
कोही मस्त निन्द्रामा हुनुहुन्थ्यो होला, तर अहिले यहाँ ल्यान्डिङको कारणले गर्दा सबै उठिसक्नु भएको छ।
לפני צאתכם מהמטוס, אנא ודאו שלא שכחתם דבר ושכל חפציכם איתכם.
अब
אנו מבקשים להזכיר לכם כי העישון במטוס ובסביבתו אסור בהחלט.
यस हाम्रो साथ क्रु मेम्बरहरूले यहाँ हल्का सूचना दिनुहुनेछ यात्रा गरिदिनु भएकोमा धन्यवाद भनेर।
נוסעים הזקוקים לעזרה מתבקשים להישאר במקומם עד לירידת כל הנוסעים. נוסעים במעבר לטיסות המשך מוזמנים לפנות לדלפק המעבר באולם.
अब हामी मोडिएर चाहिँ उता अहिलेसम्म मैले याद गर्न सकेको छैन कति नम्बर बे नम्बरमा जान्छ यो प्लेन भन्ने कुरो, किनकि अब यो ट्याक्सी वेबाट चाहिँ हामी मोमेन्ट एरिया पार्किङ एरियामा जाँदैछौँ।
אנו יודעים כי יש לכם אפשרות בחירה, ומודים לכם שבחרתם לשוב הביתה עם אל על. בשם אל על וצוות המטוס, אנו מקווים שנהניתם מהטיסה והרגשתם הכי בבית בעולם. נשמח לארח אתכם שוב באחת מטיסות אל על.
ल
שלום ולהתראות.
नयाँ मेन टर्मिनल बिल्डिङको चाहिँ यता 8 नम्बरमा बेमा त जाँदैन यो, किनकि त्यहाँनिर चाहिँ मैले यो उसको सिभिल एभिएसनको गाडी देखेको थिएँ।
Ladies and gentlemen, welcome to Israel.
सायद अर्को जहाज पनि ल्यान्ड हुँदैछ।
We have just landed at the Ben Gurion International Airport.
अहिले चाहिँ यहाँबाट एउटा जहाज उड्नको लागि तर्खरमा गएको मैले देख्दैछु।
Please remain seated as long as the fasten seatbelt sign is illuminated.
हजुर, ल Boeing 737, यो पनि बोइङ कम्पनीकै हो, 737।
And please be very careful when opening the overhead compartments in order to prevent stored items from falling.
यो बोइङ भन्नाले American company हो भनेदेखि Airbus भन्नाले युरोपियन कम्पनी, फ्रान्समा बन्छ, बोइङ भनेको अमेरिकामा बन्छ।
Do please make sure that you have all of your belongings before leaving the aircraft. Remember, smoking in or around the aircraft is strictly prohibited.
अब हाम्रो यो बे नम्बर 5, gate number 5मा यो जहाज जाँदैछ।
Passengers requiring disembarkation assistance are kindly requested to remain seated until all other passengers have disembarked.
किनकि यतापट्टि अगाडिपट्टिको भागमा 8 नम्बर पनि खाली छ, त्यहाँनिर चाहिँ अर्को जहाज ल्यान्डिङ भइसकेर हामीभन्दा पछाडि आउँदैछ, सायद त्यसको लागि होला।
Passengers connecting to onward flights, please follow the signs directing you to the transfer desk in the passenger hall.
हामी चाहिँ यता बे नम्बर 5तिर जाँदैछौँ। ल त्यहाँनिर चाहिँ
We realize that you have many choices when selecting flights, and we are very grateful that you chose to fly to Israel with El Al.
ground सपोर्टरको engineer, त्यहाँ चाहिँ equipment अपरेटरहरू सबै छन्। तर यसमा चाहिँ मैले बाहराइन एयरपोर्टमा काम गर्दाखेरि चाहिँ ground power, air condition, air starter हामीले गाडीमा लगेर जोडिन्थ्यो भनेदेखि यहाँ चाहिँ सिस्टम अलिकति फरक रहेछ।
On behalf of El Al and the entire crew, we hope you felt at home with us and that you enjoyed your flight. We look forward to serving you again soon.
ground पावरको मात्रै गाडी, ग्राउन्ड Power र air condition चाहिँ बेग्लै किसिमको रहेछ।
Thank you, and goodbye.
ब्रिजमा कनेक्ट छ एयर कन्डिसन भनेदेखि त्यहाँबाट होस लगाएर डाइरेक्ट जोडिन्छ भने ब्रेक कुलिङको लागि चाहिँ गाडीको व्यवस्था रहेछ। अरू क्याबिनको लागि चाहिँ सिधै ब्रिजबाट, यो ब्रिजबाट लगेर जोडिँदो रहेछ। ग्राउन्ड पावर अन्डरग्राउन्डबाट लाँदै रहेछ भनेदेखि एयर स्टार्टर मात्रै नि गाडीमा लगेर जोड्ने रहेछ। यो कामदार पनि थोरै पनि लाग्यो र अलिकति छिटो सरितो र एकदम उपयुक्त लाग्यो। यो सिस्टम चाहिँ ठिक लाग्यो। बाहराइनको भन्दा यसमा अलिकति फरक भनेको त्यही नै हो। ग्राउन्ड इक्विपमेन्टहरूमा चाहिँ हाम्रो जहाज अब बे नम्बर 5 तिर जाँदैछ, किनकि त्यहाँनिर कार्गो लोडिङ अफलोडिङको लागि एफएमसी, हाई लोडर तथा विभिन्न त्यहाँसम्म चाहिने ट्राफिक कोन र चौक लिएर चाहिँ तैनात भइसक्नु भएको छ। सिभिल एभिएसन गाडीले उतातिर सिग्नल गर्दैछ। यसमा 8 नम्बर मैले अघि नै भने यसमा अर्कै जहाज आउँदैछ। यसमा हाम्रो भने उतापट्टिकोमा गएर अहिले 5 नम्बरमा हाम्रो जहाज गएर जोडिँदैछ। अहिलेसम्म साथ दिनुभयो, हेरिदिनु भयो र मेरो भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला। म फेरि फेरि अर्को यात्राहरू गर्दाखेरि अर्को भिडियो पनि बनाउनेछु। अहिलेलाई म अब मसँग अरू साथीहरू हुनुहुन्छ, अरूलाई हेल्प गर्नुपर्ने पनि अवस्था हुन्छ, त्यस कारणले म अब यहाँबाट चाहिँ हजुरहरू तपाईँहरूबाट अब बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई, अनि फेरि भेटौँला बेन गोरिओन एयरपोर्ट। Bye bye.